She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride.
हामी चाहिँ यसो परसम्म आएको, दोभान आउँदाखेरिमा पानी पर्यो। अनि हेर्नुहोस् न यस्तो पानी परेको माहौल। यहाँ चाहिँ ट्रकहरू लाइनसित छन्, उताबाट गाडीहरू आइरहेका छन्, तर पानी परेर हामी यहाँ चाहिँ रोकिएका छौँ है। यस्तो ठाउँमा टाउवामा रोकिएका छौँ, त्यही हो। अब हाम्रो पानी बिदो भयो भने हामी कतै गइन्छ, नै पनि गइन्छ। गाइजहरू केही पानी चाहिँ हल्का कम भएको अवस्था छ। अनि हामी चाहिँ यत्तिकै हिँडिरहेको अवस्था हो, हेर्नुहोस्। भन्नुपर्दा गाइजहरू हामी चाहिँ यता यो खोलो तरेर पनि यता लागिसकेका छौँ। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, थाहा भयो भने भनिहाल्छु म तपाईँलाई। त्यसको टेन्सन लिनै पर्दैन क्या, म भन्छु यार। यी हाम्रो सिस्ने खोलाको पुलमा आइयो ल, हेर्नुहोस् सिस्ने खोलाको पुलमा आइसकेका छौँ। पानी चाहिँ उतापट्टि परिराखेको थियो, यता चाहिँ हल्का परेको छैन, त्यही खुसी लागेर त्यही हो। वास्तवमा भन्नुपर्दा
She moves like a map with no borders, a whisper caught in the wind.
Finally guys चाहिँ हामी चाहिँ बाटो छोडेर अर्को बाटोमा लागिसक्यो, सानो बाटोमा। अगाडि बाटो यस्तो छ। ए बाटो त पुरै बनाएछ नि त खनेर। फाइनल्ली गाइज यहाँ हेर्नुहोस् सानो वाटरफल रहेको छ। अनि हामी चाहिँ यहाँ यस्तो विश्राम गर्दैछौँ। हेर्नुहोस् न बाइक यहाँ रहेको छ। अनि यहाँ चाहिँ कसको बाइक हो त थाहा भएन। यो खोलो चाहिँ तलतिर गएको छ कि। हेर्नुहोस् एकताल एन्टीलाइट परिदियो, हेर्नु त ल। अहिले चाहिँ हामी पुरै जङ्गलमा छौँ, पर्पल्ली जङ्गलमा। यता चाहिँ बाघहरूको खतरा पनि हुन्छ कि, तर हामी चाहिँ आएका छौँ। अब यहाँदेखि हामी माथि निस्किन्छौँ। हल्का रुचेको थियो अघि, अहिले सुकिसकेछ पुरै। ल फाइनल्ली गाइज हामी चाहिँ यस्तो ठाउँमा आएछौँ, हेर्नु त पछाडि। ए पुरै यस्तो ठाउँ छ, पुरै बादलहरू हिँडिरहेको देखिएको छ। अनि यहाँदेखि पुरै पाल्पाको लगभग पाल्पा देखिन्छ, पाल्पा जिल्ला। उ त्यो पाल्पा होइन र, कता? ए यता हो। ल ऊ यो लैचर तानसेन बजार पनि देखियो त्यहाँदेखि। अनि चाहिँ हामी यहाँ छौँ। अब यहाँदेखि हामी निस्किन्छौँ, यसो फोटासोटा हान्ने हो, अनि त्यसपछि अब निस्किन्छौँ। ल
यस्तो बाटोमा हिँड्ने।
गाइजहरू हेर्नुहोस्, यो मोरमकोट जाने बाटो हो, यस्तो छ। तपाईँहरू चाहिँ आउने बेलामा यस्तो फुल तयारी भएर आउनु होला। हामी त फुल तयारी, सधैँको फुल तयारी हो, हामीलाई त कस्तो बाटो नि केही लाग्दैन।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride,
यस्तो हो बाटो,
leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your
हो खतरा बाटो, खतरा ठाउँ होइन। यस्तो बादल बादल देख्नु बादल।
फाइनली गाइज यो ठाउँमा आइसक्यो। अब यहाँदेखि
गुफा पनि रहेछ यहाँ,
खै कता ए यताबाट गुफा जाने रहेछ होइन।
त्यो गुफा जानु तल।
हामी गुफातिर जाँदैनौँ, हामी यो बाटो जान्छौँ। हेर्नुहोस् गाइजहरू, म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन जाँदैछु। ठाउँ हेर्नु, खतरा खतरा ठाउँ रहेछ। यहाँदेखि थोरै हिँड्नुपर्ने हुन्छ, थोरै कष्ट गर्नु पर्यो नि। मन्जिलमा पुग्नको लागि केही न केही कष्ट त लिनै पर्छ। यसमध्ये यो रहेको छ थोरै कष्ट। हे हे खतरा देखियो त।
She hums a tune I've never heard, in languages I can't speak.
यो रहेको छ पुरै तानसेन। ल ऊ त्यो झन्डा चाहिँ चेप्टेको रहेछ है। ल हेर्नुहोस् त, यो पुरै तानसेनको पाल्पाको बजार भयो। ऊ त्यो भयो मरमकोट भन्ने डाँडो, त्यही डाँडामा जान हामी आएका। तर आज चाहिँ मौसम पनि हल्का खुलिरहेको छ, त्यसले गर्दाखेरिमा हामीलाई दृश्य चाहिँ राम्रो देखिन्छ भन्ने आश गर्दै यहाँदेखि अगाडि बढ्दैछौँ। यस गाइजहरू, फाइनल्ली गाइज
Wandering down.
वाह खतरा देखियो त।
She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave.
हेर्नुहोस् पुरै कुहिरो लगाएर यस्तो देखियो,
But what if courage comes too late?
पुरै अन्धकार बनाइदियो। भर्खरको भर्खर change weather.
Oh, traveler, the world is your open gate, and I just stood afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
Finally guys हेर्नुहोस्, मरमकोट भन्ने यही हो। यहाँ चाहिँ हरिप चाहिँ यो बादलहरूको आवत जावत चाहिँ धेरै हुने रहेछ। यहाँदेखि हेर्नु न पुरै ए खतरा के भर्खरको यहाँ भर्खर क्लियर देखियो नि, भर्खरको भर्खर फेरि कुहिरो लगाएर केही नि नदेखिने हुन्छ कि, त्यस्तो खतरा हुने रहेछ। अनि हामी यहाँ आइयो हेरेर यसो फोटोसोटो खिच्यो। हेर्नुहोस् न है, यतादेखि पुरै बादल आएको छ, अब यो पुरै ढाकिदिन्छ कि, पुरै ढाकिदियो। देख्नुभयो नि यस्तो खतरा डेन्जर देखियो। अनि यहाँ चाहिँ हामी यसो बस्यो, फोटोसोटो खिच्यो। अब यहाँदेखि हामी लागिन्छ। आजको लागि यति नै हुन्छ होला। ल फाइनल्ली अब हामी लागिसकेका छौँ। पौडी खेलेर भ्याइयो रोक्नु त। हामी मरमकोटलाई पछाडि छोडेर अगाडि लागेका छौँ।
एउटा फोटो खिच लास्ट।
कति फोटो खिच्न भन्नुहुन्छ मलाई, वाक्कै पारिसक्नु, वाक्कै दिक्कै। फाइनल्ली अब हामी चाहिँ लाग्दैछौँ। हेर्नुहोस् यतापट्टि यस्तो खतरा खतरा सिन देखियो, त्यहाँ हेऱ्यो, हरि चिसो हावा पनि खाइयो, रुवा पनि लगाइसक्यो। हल्का टाउको दुख्न लागे चाहिँ नि भएछ। यतातिर आउँदाखेरि चाहिँ तपाईँ चाहिँ हल्ले फुल्ली न्याना कपडा लगाएर आउनु होला। हल्का मन्टो पनि दुख्न थालिसक्यो धेरै उस गरेर हिँडेर। ऊ झन्डा चाहिँ त्यहाँ रहेको छ। अनि यो चाहिँ पुरै सिनहरू तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ आउनुभयो भने आउनु होला, यसो घुम्नु होला अनि रमाइलो गर्नु होला। अरू त के भनौँ र, यहाँ आउँदाखेरि तपाईँलाई पुरै फुल्ली गाउँको भाइब, किनभने यो नि त गाउँतिर पऱ्यो अरे, पुरै त्यस्तो भाइब आउँछ। अनि चाहिँ हामी यहाँ चाहिँ थोरै यहाँदेखि हिँडेर बाइक पार्किङ गरेको ठाउँमा जानुपर्ने हुन्छ। त्यहाँदेखि हामी त्यसपछि निस्किन्छौँ, कता निस्किन्छौँ थाहा छैन त्यो। यो चाहिँ बाटो चाहिँ, यो बाटो छ नि, यो बाटो चाहिँ माथि घरतिर जाने हो कि। यसलाई भन्छ हाम्रो गाउँतिर भन्छ यसलाई डर भनेर भन्छ के अरे, डर, डर भनेको डेन्जर त्यस्तो भनेर हाम्रो गाउँतिर भन्छ। तर यहाँ चाहिँ के भन्छ त्यो मलाई थाहा छैन एक्ज्याक्ट। हेर्नुहोस् न कति वर्षको पुरानो रुख होला यो। यहाँ गाउँमा के भन्छ थाहा छैन। हाम्रो घर चाहिँ डर भन्छ, किन भन्दाखेरि डरको व्याख्या त तपाईँले कसरी लिनु पर्यो भन्दा डर भनेको डेन्जर, किन भन्दा घरदेखि बाहिर निस्किने भने केटाकेटीलाई डर देखाउनु पर्यो, डर देखाउनको लागि त्यसको नाम डर भएको हो। देख्न भने डेफिनेसन फेरि खतरा आफैले राखे चाहिँ गरेर भनिदिन्छु कि रे। डेफिनेसनको लागि तपाईँले टेन्सन लिनै पर्दैन, मेरो च्यानलमा आउनु हो भने तपाईँले सबको डेफिनेसन पाइहाल्नुहुन्छ। मेरो नाम राजन भनेको राज गर्ने जन हो, त्यस्तै अरू थाहा भएन। हल्का मजाक पनि भइसक्यो। ल हेर्नुहोस् न एकचोटि। ल अब यही हो, हामी विभिन्न कष्ट गरेर त्यस्तो उकालो चढेर पानीमा रुझेर अब भोक तिर्ख तिर्ख पानी पनि नखाइकन आइयो माथि आइयो। के रहेछ भन्दाखेरिमा त्यही त रहेछ के अरे, त्यो हेरेर अब यहाँदेखि हामी लाग्छौँ, कतातिर लाग्छौँ त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। अघि भेटेको फुल भेट्यो कि। ल यो पनि फुल खस्यो, भाग्यमा रहन्छ तपाईँहरूको, अघि चाहिँ लिनुभयो। त्यही हो। ल।
She moves like a map with no borders, a whisper caught in the wind. I see her.